सोसल मिडियामा भेटेको साथीहरू सबैजना राम्रो हुन्छन् भन्ने हुँदैन। सो हाई गाइस, नमस्ते, सेवा, it's me Asmita Rai from Taplejung. 2 वर्ष अगाडिदेखि नै भेट्न चाहिरहेको प्रिय व्यक्तिहरूलाई आज चाहिँ म हतार हतार गरेर भेट्न जाँदैछु। अनि यङ्ग बुकहरू गरिसकेर उहाँहरूलाई म भेट्नलाई जावलाखेल गएँ। म चाहिँ एकदमै धेरै डराइ पनि रहेको थिएँ, प्लस उहाँहरूलाई भेट्नलाई एकदमै एक्साइटेड पनि थिएँ। तर जे जस्तो भए पनि सोचे भन्दा एकदमै धेरै राम्रो भयो। अनि हामी भेटिसके पछाडि जावलाखेलको जू जाने प्लान गऱ्यौँ। त्यस पछाडि मेरो जू चाहिँ पहिलोपटक रहेको थियो यहाँको चाहिँ। अनि त्यहाँ चाहिँ मैले हरेक कुराहरू देख्न पाएँ, हरेक दृश्यहरू देख्न पाएँ होइन। मैले मेन चाहिँ यहाँ देखेको भनेको बाघ देखेँ मैले। अरूहरूको लागि केही नहुन सक्छ, तर मेरो लागि नौलो नै थियो क्या। हरियाली यत्तिकै, त्यस पछाडि चराचुरुङ्गीको आवाज अनि चरा मुसाहरू के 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 क्या, मलाई त्यो भन्न पनि आएन। फुलहरू पनि त्यत्तिकै थियो। अनि यो वन मान्छे त देखेर त झन् यति खुसी भइरहेको थियो, यति खुसी सबैजना क्या, सबैजनाको भिड चाहिँ त्यहीँ लागिरहेको थियो। मलाई चाहिँ अलिक कस्तो मनपर्छ भने शान्त वातावरणमा हरियालीहरू मनपर्छ क्या। अनि एकदम भाइब्स पनि ठ्याक्क त्यस्तै सेम थियो क्या त्यहाँको वरिपरिको दृश्यदेखि लिएर सबै कुराहरू। तपाईँहरूलाई शान्त वातावरण, हरियालीको साथ विभिन्न प्रकारका जीवजन्तुहरू एक्सप्लोर गर्न मन छ भने चाहिँ म जावलाखेलको जूमा रिकमेन्ड गर्न चाहन्छु। चाहिँ हामीले विभिन्न प्रकारका माछा, टोटोराइजहरू हेरेर हामी त्यहाँको वरिपरिको दृश्य यस्तो राम्रो हेर्नु न, क्यामेरामा हेर्दाखेरि त यस्तो राम्रो छ होइन, रियलमा गएर हेर्दा त झनै राम्रो देखिन्छ। त्यस पछाडि चाहिँ हामी बाहिर निस्क्यौँ। मलाई चाहिँ यस्तो हरियाली ठाउँहरूमा घुम्न पाउँदा मेरो मनले चाहिँ शान्ति पाउँछ। त्यस पछाडि साथीहरू झन् अझ शान्तिवाला भयो भने त ओहो, कुरै छोडिदिउँ। सुरुमा भेट्नु बित्तिकै क्यामेराले क्याप्चर गर्न मलाई ठिक पनि लागेन, प्लस म कम्फर्ट पनि भएको थिइनँ नि त सुरुमै चाहिँ। त्यस पछाडि हामी जू घुमिसके पछाडि चाहिँ अब चाहिँ फोटो भिडियो बनाउनु पर्छ है भनेर हामीले फोटो भिडियोहरू बनायौँ। त्यस पछाडि हामी नजिकै रहेको क्याफेमा गयौँ। त्यहाँ चाहिँ हामीले चियाहरू खायौँ। त्यस पछाडि गफहरू लगाउँदै हामी एकअर्काको कुराहरू सेयर गर्दै हामी त्यहाँको टाइम स्पेन्ड गऱ्यौँ। त्यस पछाडि चाहिँ हामी लगनखेल जाने प्लान गऱ्यौँ। ठ्याक्कै अनि हामी टोमाटो पासमा गएर चाहिँ मिक्स चाउमिन प्लस मोमो खायौँ। सोसल मिडियाबाट जोडिएको साथीहरू पनि टन्नै थिए। कोही बिच बाटोमै अब सबै हाम्रो बानीहरू राम्रो हुन्छ भन्ने पनि हुँदैन, कसै टुक्रिएर गए होइन। र उहाँहरू चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो सुरुमा पनि। त्यस पछाडि भेटेपछि त अझ आफ्नै अब हुन्छ नि, आफ्नो आँखामा राख्दा पनि नबिजाउने मान्छेहरू पाएँ क्या। एकदमै धेरै म त खुसी भएँ। तारिफ गरेको होइन, को कस्तो मान्छे हुन्छ भन्ने कुरा त्यो हुन्छ नि, एकै नजरमा थाहा हुन्छ भने जस्तै हो कि। सुरुमै यस्तो राम्रो भाइब्स मिलिरहेको थियो कि कुरै छोडिदिउँ। अनि अबको दिनहरू पनि सधैँ यस्तै रहोस्।